दसैँ। यो चाहिँ थुक्क दसैँ भनेर मैले गरेको होइन है, मेरो साथीले गरेको। पोहोरसम्म मेरो साथी त्यसरी नै थुक्क दसैँ थुक्क दसैँ, कस्तो खाली रित्तो पैसा नभएको बेलामा आयो भनेर थुकिराखेको थियो। मेरो आशीर्वादमा चाहिँ एकदमै पावर छ। मैले चाहिँ जे आशीर्वाद दिए पनि ठ्याक्कै लागिहाल्छ। त्यही दसैँलाई थुक्ने साथीबाटै मैले यो कुरा चाहिँ पत्तो लगाएँ है साथीहरू। पोहोरको साल नि त्यसले थुक्क दसैँ भनेर त्यसरी थुकिराखेको थियो, पैसा छैन, कस्तो खाली रित्तो बेलामा दसैँ आयो भनेर। त्यसलाई मैले आशीर्वाद दिएको थिएँ, तेरो वरिपरि पैसै पैसा होस् भनेर। ऊ अहिले ब्याङ्क एटिएमको सेक्युरिटी गार्ड छ। र अर्को दोस्रो साथीलाई मैले आशीर्वाद दिएको थिएँ, यो पुरै दुनियाँ तेरो इसारामा चलोस् भनेर। त्यो अहिले ट्राफिक पुलिस छ। र साथीहरू विश्वास गर्नुहोस् है, अर्को तेस्रोलाई पनि मैले आशीर्वाद दिएको थिएँ, तेरो वरिपरि फुलै फुल होस् भनेर। त्यो अहिले स्कुलको गार्डनमा मालीको काम गरिराखेको छ। र अर्को तेस्रो साथीलाई पनि दुःखको साथ भन्दैछु साथीहरू, त्यसलाई पनि मैले आशीर्वाद दिएको थिएँ, सधैँ हाँसिराख्नु है साथी भनेर। यति हाँसेछ कि यति हाँसेछ कि त्यो त अहिले पागल ठानामा छ। र अर्को पाँचौँ साथीलाई पनि मैले आशीर्वाद दिएको थिएँ, हमेसा चम्किराख्नु है भनेर। त्यसको त अहिले टाउकामा एउटा पनि कपाल छैन, टक्ला भएर एकदमै चम्किराखेको छ। मेरो आशीर्वादमा चाहिँ एकदमै पावर छ है साथीहरू। ल भन्नुहोस्, यो दसैँमा तपाईँहरूलाई कुन चाहिँ आशीर्वाद चाहियो?
क्या? क्या बात कर रहे हैं?